Powered by Hilltech. Powered by Hilltech.
माओवादी केन्द्रबीच दर्ता भएको संशोधन प्रस्तावलाई स्थगन गरी अथवा भनौँ त्यसलाई निष्क्रिय पारी चुनावमा जाने भन्ने किसिमको सहमति सुन्नमा आएको छ। यसबारेमा मधेसी मोर्चाको प्रतिक्रिया के छ र कसरी यो सहमतिको वातावरण बनेर देशले एउटा शान्ति र समृद्धिको यात्रा गर्ला, त्यसमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। हामीसँग तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष एवं संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्ल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
अब सुन्नमा के आयो भने प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीले चाहिँ संसदमा दर्ता भएको जुन प्रस्ताव छ त्यसलाई चाहिँ थाती राख्ने र अब चाँडै चुनाव घोषणा गरेर जाने भन्ने कुरा हामीले सुन्यौँ। तपाईँहरूलाई के लाग्यो सुन्दाखेरि?
हेर्नुहोस्, अस्ति बेलुका हामीले पनि त्यही सुनेका थियौँ, तर हिजो प्रचण्डजीको र शेरबहादुर देउवाजीको जुन किसिमको उहाँहरूको बयान आएछ त्यसले के देखाउँछ भने निर्वाचनलाई पनि अघि बढाउने र त्यसमा पनि सहमति गरेर त्यसलाई पनि गर्ने भन्ने एउटा कुरो म बडो स्पष्ट रूपमा हामी भन्दै पनि आएछौँ, म फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु र तपाईँको माध्यमबाट नेपाली जनता समक्ष राख्न चाहन्छु। हामीले सुरुदेखि नै कुनै पनि यो संविधान अन्तर्गतको चुनाव हुनुभन्दा अगाडि यो संविधानमा रहेको त्रुटिहरूलाई सच्याउनु पर्छ। त्यो त्रुटिहरूको जुन चारवटा त्यसमा सहमति आयो, हामी धेरै नै फ्लेक्सिबल भयौँ। जसरी भए पनि यो देशले निकास पाओस्, निर्वाचनहरू होस् र देश अगाडि बढोस्, तर त्यसमा रहेका त्रुटिहरू सचियोस् भन्ने जुन हाम्रो चाहना थियो त्यस अनुरूप यो संशोधन प्रस्ताव दर्ता भएको। म बडा अचम्म लाग्छ, प्रस्ताव दर्ता हुँदैमा किन यत्रो प्रतिक्रिया भयो? यसको पछाडिको रहस्य के हो? कसको इसारा? यो अस्थिरता ल्याउनु। हेर्नुहोस्, यो संसदमा प्रस्ताव दर्ताकै विरोध गर्नु भने संसदीय अराजकता हो। प्रस्ताव जुन दिन टेबल हुन्छ त्यो दिन चाहिँ मान्छेले आफ्नो बोली राखेर विरोध गर्छ अथवा भेलमा गएर विरोध गर्छ, उभिएर विरोध गर्छ, त्यो चाहिँ परम्परा चलिराखेको छ हामी कहाँ। तर दर्ता हुँदैमा विरोध गर्नु चाहिँ मलाई लाग्छ यसले संसदीय व्यवस्था पनि मान्ने र त्यसको परम्परा विपरीत गएर उभिने भन्ने कुरा जुन देखिया छ यसले ठूलो हामीलाई आश्चर्यचकित गराएको छ। हाम्रो भनाइ के छ भने एकातिर यो संशोधन प्रस्ताव पनि हामी अगाडि बढाउँ, जे निर्णय होला, जे निर्णय हुन्छ, हामी त यो प्रस्ताव पास हुनै पर्छ, यो पास नभइकन देशले निकास पाउँदैन भन्ने हाम्रो भनाइ हो। तर कमसेकम निर्णयार्थी यसलाई अगाडि बढाउन दिनुपर्छ। एमाले त्यसको किन विरोध गर्यो मलाई थाहा छैन, तर यो प्रस्ताव अगाडि बढाइयोस्, सहमतिमा अगाडि बढाइयोस् र निर्वाचनको पनि कुरा, निर्वाचनको कुरा गर्न चाहिँ हामीलाई आपत्ति छैन। निर्वाचन आयोगले काम गरिरहेको थियो, आयोगले सकेन, पुरानैमा जाने उहाँहरूले निर्णय गर्नुभयो, त्यो पनि सकेन। हामी त भन्दैछौँ ल यो प्रस्ताव पास गर्नुहोस् र पुरानो हिसाबले निर्वाचनमा जाउँ, हामीलाई कुनै आपत्ति छैन, हामी पनि सहभागी हुन्छौँ। तर त्योभन्दा अगाडि संशोधन प्रस्ताव टुङ्गो लाग्नुपर्छ।
होइन, संशोधन प्रस्ताव त तपाईँहरूले अस्वीकार गरे हो नि।
होइन,
तपाईँहरूको मधेसी मोर्चाको बैठक बस्यो, त्यो बैठक बस्नुभन्दा अगाडि सङ्घीय गठबन्धनका संयोजक भनिन्छ उहाँलाई, सङ्घीय समाजवादीका अध्यक्ष उपेन्द्र यादवज्यूले, उहाँले छुट्टै विज्ञप्ति निकाल्नुभयो। तपाईँहरूको बैठक बसेर यो संशोधन प्रस्तावले हाम्रा मुद्दा चाहिँ एड्रेस गरेन, हामी यसलाई अस्वीकार गर्छौँ भनेर निर्णय गरे होइन र?
होइन, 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 अलिकति म सच्याउँ। हामीले के भन्यौँ भने यो संशोधन प्रस्ताव सकारात्मक हो तर अपर्याप्त छ, यसमा परिमार्जन गरेर यसलाई स्वीकृत गरियोस् भनेर हामीले त्यसको चाहिँ त्यो काल्पनिक निर्णय होइन कि विज्ञप्ति नै निकालेर त्यसलाई हामीले भनिसकेका छौँ। अन्तिम स्ट्याटस हाम्रो यही छ। उपेन्द्रजीले के भन्नुभयो त्यो बेलामा, किन भन्नुभयो म त्यतातिर जान चाहन्न, तर जुन मोर्चाले निर्णय गरेका छ त्यसमा उपेन्द्रजीको दलको पनि प्रतिनिधित्व छ र त्यसले के भनेको छ भने यसमा परिमार्जन गर्ने अधुरो छ, केही कुराहरू कम छ र एउटा सहमतिबाट यसलाई परिमार्जन गरेर अगाडि बढौँ। परिमार्जनको लागि प्रधानमन्त्रीजीले हामीलाई बाचा दिनुभएको थियो र मलाई लाग्छ प्रधानमन्त्रीजीसँग त्यो कुरा स्पष्ट भइसकेको छ कि यो परिमार्जन गर्ने र परिमार्जन गरेर अगाडि लैजाने। परिमार्जनमा एउटा मेजर रोल एमालेको छ, एमालेसँग पनि सहमति लिउँ, त्यसपछि हामीसँग पनि लिउँ, किनभने यो प्रस्ताव त काङ्ग्रेस र माओवादीले प्रस्तुत गरे हो नि।
तपाईहरुले खोजेको परिमार्जन के हो यो प्रस्ताव?
होइन, हाम्रो परिमार्जन खोज्या के भने हामीले जुन किसिमको जुन आयोगले कल्पना गरेका थियो सम्पूर्ण जिल्लाहरू, त्यसमा 5 जिल्लाहरूको बारेमा यसमा केही बोलेका छैन भने त्यसको समाधान के त? त्यसमा पनि सरकारले स्पष्ट हुनु पर्यो, यो प्रस्तावमा स्पष्ट हुनु पर्यो। तत्काल समाधान निस्किन्छ भने तत्काल गरौँ अथवा दीर्घकालीन गर्ने भनेर उहाँहरूले आयोगको कुरा गर्नुभयो, तर आयोगको टीओआरको बारेमा केही कुरो स्पष्ट छैन। ती कुराहरू आयोगले प्रतिवेदन कसरी बुझाउने, कति समयमा बुझाउने र आएपछि त्यो प्रतिवेदन के गर्ने आदि इत्यादि बारे टीओआर स्पष्ट हुनुपर्छ।
जो विवादित जो 5वटा जिल्ला थिए त्यो विवाद चाहिँ आयोगबाट टुङ्ग्याउने भन्दै त्यो आयोगको टीओआर क्लियर गर्ने हो भने तपाईँ सहमत?
सहमत एकदम, त्यो हामीले भनिसकेका छौँ। त्यो कुरो हामीले स्पष्ट रूपमा उहाँहरू प्रधानमन्त्रीजी समक्ष, शेरबहादुरजी समक्ष र अरू पनि सम्बन्धित स्टेक होल्डर समक्ष हामीले राखिसकेका
अरू नागरिकता, राष्ट्रिय सभा, भाषाको कुरामा समस्या छैन।
छौँ। मलाई लाग्छ त्यसमा करिब करिब स्पष्ट भइसकेका छ। ती कुराहरू ओलीजीको सरकार हुँदाखेरि त्यही नै टास्क फोर्समा त्यो कुराहरू स्पष्ट भइसकेका थियो, तर अन्तिममा आएर उहाँहरू छोडिदिनु भयो, त्यसलाई बेवारिसे गराइदिनु भयो। तर ती कुराहरूको सहमतिको बिन्दु त्यहीँबाट प्रारम्भ भएको, जहाँसम्म उहाँहरू पुग्नु भएको थियो। त्यसै भएर यसपालि धेरै चाँडै भयो, हेर्नुहोस्, धेरै छलफल गर्नु परेन, किनभने पहिला नै छलफल गरेर ती विषयहरू स्पष्ट भइसकेका थियो। र अहिलेको सीमाङ्कनको कुरो पनि तपाईँले गर्नुहुन्छ भने यो त 2071 कार्तिकमा म स्वयं त्यो समितिमा छु, ओलीजीले आफै वाचन गरेर, किन सुशील कोइरालाज्यू अस्वस्थ हुनुहुन्थ्यो, उहाँको अस्वस्थताले गर्दाखेरि उहाँले पहिलो लाइन पढेर शुभारम्भ गरिदिनु भयो र बाँकी अब एमालेको अध्यक्ष केपी शर्मा ओलीजीले तपाईँहरू समक्ष प्रस्तुत गर्नुहुन्छ भने 9 बुँदा बाकायदा जोस खरोसका साथ उहाँले प्रस्तुत गर्नुभयो र अब त तपाईँहरू सन्तुष्ट हुनुहोला भनेर पछि आएर उहाँले अनौपचारिक रूपले भन्नुभयो हामीलाई पनि, ठिकै छ, छलफल गरौँला भन्ने भयो। त उहाँले आफै प्रस्तुत गरेको प्रस्ताव, यो झगडा सुरुको जरो नै त्यही हो। हेर्नुहोस्, पहिला उहाँहरूले एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो, 6 प्रदेश बिना सीमाको उहाँहरूले दिएर छलछाम गर्न खोज्नु भएको थियो 16 बुँदे सहमतिपछि। हामी नमान्दाखेरि रातारात अखण्ड लुम्बिनीको सपना बोकेकाहरूको प्रयासमा यी जुन हेरफेर गरियो त्यसले गर्दाखेरि ठुलो द्वन्द्व निम्ताए, 60 जनाभन्दा बढीको ज्यान गयो, सैकडौँ मान्छे अपाङ्ग भए, घायल भए, अहिले पनि औषधि गराइरहेछन्। यी देशको अर्थतन्त्र चौपट भयो। यो सबको कारण त्यो रातारातको जुन खेल भएको थियो, जसले गर्दाखेरि त्यो 5 नम्बर प्रदेश जुन एमाले, काङ्ग्रेस र राप्रपाको संयुक्त प्रस्ताव थियो, त्यसमा जुन थप्ने कार्य गर्यो त्यसले यो नयाँ द्वन्द्व निम्त्याएको हो। हेर्नुहोस्, किनभने हामी त सुरुदेखि एक मधेस प्रदेशका आकांक्षी थियौँ नि त। विगतको संविधान सभामा उहाँहरूले 2 प्रदेशको कल्पना गर्नुभयो र जेठ 2 गतेको जुन उहाँहरूको प्रस्ताव छ त्यो पनि यही सेरोफेरोमा छ जुन अहिले प्रस्तुत भएको छ। जेठ 2 गतेमा पनि काङ्ग्रेस, एमाले, माओवादी त सहमत हो नि त्यो प्रस्तावमा, हामीले नमाने, हाम्रा केही मोर्चाका केही नेताहरूले विद्रोह गरेपछि हामी विड्र हुनु पर्यो। महन्तजीको त हस्ताक्षर पनि भइसकेको थियो त्यसमा, महन्तजीको र विजयजीको, तर केही नेताहरूले नमानेपछि हामी विड्र गर्नु पर्यो। हो, त्यो बिन्दु जुन काङ्ग्रेस, एमाले, माओवादीले राखेका थियो, त्यो बिन्दु जुन यसपालिको संविधान सभामा काङ्ग्रेस, राप्रपा र एमाले राखेका थियो, त्यही बिन्दुबाट तपाईँहरू प्रारम्भ गर्नुहोस्। हाम्रो चाहिँ आयोगको कुराबाट गरौँला र मध्यमार्गी बाटो खोजौँला भने हामी 2 वर्षदेखि म त लगातार विभिन्न माध्यममा भन्दै आएको छु र त्यहीबाट निस्किन्छ। र अहिले समाधान निस्किने बेलामा फेरि युटर्न लिएर जुन किसिमको विध्वंस र नयाँ द्वन्द्व प्रवेश गराउन, नयाँ किसिमको साम्प्रदायिक सद्भाव बिगार्ने जुन एउटा साम्प्रदायिक राष्ट्रवादको नारा दिएको छ, मलाई लाग्छ यसले देशलाई अस्थिरतातर्फ धकेल्छ। नेताहरूले मलाई लाग्छ यसबारेमा गम्भीर भएर सोच्नुपर्छ।
के आशंका छन्? के आशंका छन्? आशंका के छन् भने पहिला 2 नम्बर प्रदेश दिइयो जो पहाडसँग जोडिएको छैन, बिस्तारै अब 5 नम्बर प्रदेशलाई पनि पहाडबाट अलग गरियो र अब जुन आयोगबाट 5वटा जिल्लाको तपाईँले छिनोफानो गर्न सकिन्छ, टीओआरलाई क्लियर भए हामी मान्छौँ भन्ने कुरा गर्नुभयो।
यो सहमतिपछि ती 5वटा जिल्लालाई पनि पहाडबाट अलग गरिन्छ हैन, र यो एउटा ठुलो डिजाइन छ, यो षड्यन्त्र हो, सिक्किमीकरणतर्फ लान खोजियो भनेर आवाज उठाउन थालियो। अब यो कुरा त प्रश्न गर्नु पर्यो नि।
एकदम सही हो तपाईँको कुरा। हामीले कुनै सिक्किमीकरणको कुरा गरेका छैनौँ। यो देशको मधेसको सुरक्षा अहिलेसम्म कसले गरे हो? कुन चाहिँ पहाडको नेताले गएर बसे अथवा कुन चाहिँ मधेसको नेताले अहिलेसम्म विवादास्पद राष्ट्रघाती निर्णयमा मधेसको कुन नेता संलग्न थियो?
अनि कुरा के भयो भने तपाईँहरू राष्ट्रभक्त, तपाईँहरू स्वाभिमानी, तपाईँहरू इमान्दार हुनुहुन्छ।
त्यो होइन, सुन्नुहोस्, एकदम
तपाईँहरूको यही इमान्दारीपन र सोझोपनको कसैले फाइदा उठाउँदैछ, जुन कुराको तपाईँहरूले सङ्केतसम्म प्राप्त गर्नु भएको छैन।
कसैले उठाएको छैन। हामीले कसैलाई होइन कसैलाई पनि हामीले फाइदा उठाउन, हामीले आफै त फाइदा पाउन सकेका छैनौँ, अरूलाई हामीले फाइदा उठाउन कसरी दिन्छौँ? एउटै कुरो छ, हेर्नुहोस्, वर्चस्व यो नयाँ पुनर्संरचनालाई अन्तरिम संविधानमा किन लेख्यो? नयाँ पुनर्संरचना भनेको उत्पीडित वर्गलाई पनि स्वशासन र सहशासनको सम्भावनाको ढोका खोलिदिने। अहिले जुन नयाँ त प्रस्तुत भएछ संशोधन प्रस्ताव, त्यसमा 4 नम्बरमा पनि मगर गुरुङ समुदाय प्रतिस्पर्धी भएर वर्चस्ववादीसँग उभिने सम्भावना छ र 5 नम्बर प्रदेशमा पनि थारूहरू मधेसीहरूलाई पनि प्रतिस्पर्धामा उभिँदैमा उनीहरू नै मुख्यमन्त्री हुन्छन् भन्ने छैन। तर त्यो डर हिजोसम्म त्यो चरण गरेर त्यसको चाहिँ सम्पूर्ण वर्चस्व जमाइराखेकोहरूलाई यो कुरो पच्या छैन, अरू के पनि होइन।
अनि एक कुरा के भने जो हामीले
अनि त्यसैलाई सिक्किमीकरणसँग लगेर जोडिया छ, त्यो पच्या छैन। ए अब यिनीहरू पनि खाने, हिजोसम्म त झोला लिएर हाम्रो पछाडि थिए नि, अब यिनीहरू पनि खाने भए
होइन प्रश्न के गरिदिनु पर्यो भने जो हामीले तराईको प्रदेशलाई पहाडबाट अलग गर्दैछौँ त्यसको जस्टिफिकेसन के हो?
गरेका छैनौँ। 5 नम्बरको प्रदेश अलग गरेका छैनौँ। 5 नम्बरमा जबरजस्ती जुन जिल्ला जोड्न खोज्या थियो, यो लुम्बिनी बनाएको लुम्बिनी अञ्चल राजा महेन्द्रको टाइममा लुम्बिनी होइन, म तपाईँलाई भन्छु
अनि ठ्याक्कै त हामीले झापादेखि कञ्चनपुरसम्मको तराईको भूभागलाई अलग्गै बनाउन खोजेको हिजोको दिनमा एक मधेस प्रदेश त्यही हो।
होइन, सुन्नुहोस् न, मधेस बनाया त मधेस भनेको त प्रकृतिले नै अलग गरेका छ नि त।
त्यही त, त्यो किन चाहियो भने के
मधेस होइन, मधेस बन्या प्रकृतिले अलग गरेका छ। हामीले के भनिरहेछौँ भने कमसे कम मधेसको मान्छेहरूलाई पनि स्वशासन हुने अनुभूति कुनै न कुनै किसिमले गराउनुपर्छ। जस्तो कैलाली कञ्चनपुरको थारूहरूलाई पनि त्यो उनीहरू पनि राज्यप्रति अपनत्वको लागि कुन बाटो अपनाउन सक्छन्
हो? त्यो कुरो नि, त्यो कुरो यदि कैलाली कञ्चनपुरको चिन्ता हो भने त्यो कुरो त्यहाँका प्रतिनिधि र त्यहाँका जनताले छिनोफानो गर्ने कुरो हो।
गर्नुपर्छ। सही हो तपाईँ,
कपिलवस्तु अथवा सिरा सप्तरीको मान्छेले भन्यो भने त अलि पाच्यको नहोला नि।
होइन ठिक हो, सही कुरा हो तपाईँले भने, एकदम सही कुरा हो। त्यहाँको मान्छेलाई चित्त बुझाउनु पर्छ।
एक्ज्याक्टली।
त्यहाँको मान्छेको जुन आन्दोलन भएको थियो र त्यत्रो घटना भयो कैलालीमा, त्यो घटना त आखिर त्यहाँका मान्छे त असन्तुष्ट छन् भन्ने प्रमाण त दियो त्यसले। कञ्चनपुरका मान्छे पनि अहिले आन्दोलित छन्, कान्ति, तिनीहरूलाई कसरी सन्तुष्ट गराउन सकिन्छ? कुन लेभलको स्वायत्तता दिएर अब के अरे शेरबहादुरजीको एउटा फर्मुला छ, म अहिले त्योलाई सार्वजनिक गर्न चाहन्न, उहाँहरूले नै सार्वजनिक गर्नुहोला। उहाँले म जसरी भए पनि थारू नेताहरूलाई चित्त बुझाउँछु भनेर भन्दै हुनुहुन्छ। कसरी चित्त बुझाउन सकिन्छ? हामीले हेर्दाखेरि थारू नेताहरूको पनि कैलाली कञ्चनपुरको पनि चित्त बुझ्ने गरी एउटा समाधान दिनुपर्छ। त्यस्तै यदि सुनसरी मोरङ झापाको पनि कुरा छ भने त्यहाँ पनि अल्पसंख्यकले आफूलाई सुरक्षित ठान्नु पर्यो। धेरै अल्पसंख्यकहरूलाई पिटेर धपाइया छ, अहिले भारतमा गएर बसिरहेछन् धेरै राणा थारूहरू।
जोस त्यहाँका अल्पसंख्यकहरूलाई जो त्यहाँ बसिरहेका छन्, जो पछाडि परेका छन्, उनीहरूलाई विशेष अधिकार सहित कुनै प्रावधान ल्याउन सकियो भने त पहाडबाट त्यो भूभागलाई अलग गर्नुपर्ने जरुरी भएन नि।
होइन, पहाडबाट भूभाग अलग गर्न के को लागि भने स्वशासन र सशासनको अनुभूति। स्वशासन र सशासनको अनुभूति भनेको के भने उनीहरूलाई सुरक्षित पार्न, सुरक्षित कमसेकम उनीहरूको मतको भ्याल्यु हुन्छ, तपाईँहरूले मत दिनु भएन भने म सत्ता पाउँदिनँ भन्ने अनुभूति हो भने उनीहरूको मूल्याङ्कन बढ्छ। त्यो कुरो अनुभूति गराउन अरू कुनै बाटो छ त्यहाँको 5 जिल्लाको भने त्यो आयोगले ल्याउँछ, समाधान ल्याउँछ। होइन, हामीले अलग गर्नुपर्छ भने त प्राकृतिक रूपमा अलग छ भन्ने कुरो त हामीले देखिरहेछौँ। तर यदि त्यो बाहेक अरू कुनै कुरा हुन्छ भने, तर यो दुई प्रदेश त मधेसमा दुई प्रदेशको कुरा त पहिल्यैदेखि राज्यले एग्री गरिसकेका हो नि, विगतको संविधान सभामा पनि, यो संविधान सभामा पनि। अहिले फेरि त्यसको विपरीत जाने जुन दुई रात एक रातभित्र जुन खेल भएको थियो त्यसैको परिणाम यो द्वन्द्व भयो। मैले अघि पनि इङ्गित गरेँ, त्यो खेल किन भयो त?
किन यो नयाँ द्वन्द्व, किन यो साम्प्रदायिक सद्भाव बिगार्ने? हेर्नुहोस्, मधेस भन्ने यस्तो ठाउँ हो जहाँ पहाडी, मधेसी, थारू, जनजाति सबै मिलेर बसेका छन्। पहाडको कुनै ठाउँ त्यस्तो छैन कि काठमाडौँ छ कि मधेस छ। हेर्नुहोस्, मधेस त्यस्तो सद्भाव बोकेर सबैलाई समावेश गरेर नेपालको वास्तविक खाकालाई बोकेर मधेस हिँडिरहेछ। हामी त्यो सद्भाव बिगार्न कदापि चाहँदैनौँ। पहाडबाट मधेस छुट्टिनैमा त्यहाँका मान्छेहरूलाई फिर्ता जा भन्नेवाला पनि हामी छैनौँ। सबै हामी मिलेर बसिरहेछौँ। धेरै कुरामा हामी सँगसँगै सहकार्य पनि गरिरहेछौँ। तर राजनीतिक स्वार्थले जुन द्वन्द्व निम्त्याएर त्यसको राजनीतिक फाइदा लिने प्रयास अहिले गरिया छ, मलाई लाग्छ यसले दूरगामी रूपमा साम्प्रदायिक सद्भावलाई बिगार्छ। यो कुरो नगरियोस्। त्यत्रो मधेसको आन्दोलन विगत 6 महिना चल्यो, तर हामी कहीँ पनि एक ठाउँमा पनि तपाईँ भन्नुहोस्, धेरै त्यहाँ अतिवादीहरू गएर त्यहाँ बिगार्न खोजे, तर हामीले हुन दिएनौँ। कि हामी आफै उभिएर पनि त्यसलाई नियन्त्रित गर्यौँ। रूपन्देहीमा 10 जना मान्छेको हत्या गर्यो राज्यले, तर त्यो साम्प्रदायिक सद्भाव हामीले बिग्रिन दिएनौँ। अहिले पनि हामी बिग्रोस् भनेर चाहँदैनौँ। तर जुन अहिले प्रयास भइरहेछ बिगार्ने, त्यसले कसैको राजनीतिक आकांक्षा सानो समयको लागि पुरा गर्ला, तर दीर्घकालीन रूपमा देशलाई त्यसले विध्वंसतिर लान्छ। यो कुरो मलाई लाग्छ काङ्ग्रेस र माओवादीले बुझिसकेका छन्। समयमै एमाले बुझ्यो, एमाले जस्तो जिम्मेवार पार्टीले पनि बुझोस् भन्ने हाम्रो चाहना हो।
अब यसपछि हामी निकासतर्फ जान्छौँ। दर्शकवृन्द, एकैछिन विश्राम। हामीसँग हुनुहुन्छ तमलोपका उपाध्यक्ष सर्वनाथ शुक्ल। एकैछिन विश्रामतर्फ जाउँ।
Powered by Hiltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ, सहर, देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष सर्वनाथ शुक्ल। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
म फेरि पुरानी कुरातर्फ फर्किन्छु। अब चर्चा चाहिँ छ यो संविधान संशोधन प्रस्तावलाई थाँती राखेर पुरानै संरचना अनुसार निर्वाचनमा जाने भन्ने कुरा। ठ्याक्कै तपाईँहरूको उत्तर के हो यसमा, यदि यसो भयो भने?
होइन, त्यसो भयो भने हामीले त पहिल्यै भनेका छौँ कि संविधान, यो संविधान त्रुटिपूर्ण छ, यसलाई संशोधन गरौँ अनि निर्वाचनमा जाउँ। त्यो नगरिकन जबरजस्ती देशलाई दुर्घटनातर्फ धकेल्ने प्रयास हो भने हामी त के गर्न सक्छौँ?
यो जबरजस्ती भन्ने चिज
जनताले निश्चित रूपमा जबरजस्ती भनेको कुरा के हो भने प्रस्ताव प्रवेश गराइयो, त्यो विरोध गरेर त्यसलाई रोकियो। निर्वाचन प्रस्ताव आएर हामी गएर उभियौँ सदनमा भने के हुन्छ?
यहाँ के भयो भने जबरजस्ती भन्ने चिज तपाईँहरूमाथि मात्र भएन कि यो त एमाले लगायतका अन्य दलमाथि पनि जबरजस्ती हुने भयो।
हामीले
उसको कुरो पनि त सुनवाई हुनु पर्यो नि।
हो एकदम त्यो सुनवाई कहाँ हुन्छ? संसदमा। त्यो संसदमा लैजाउँ, यसलाई छलफल गरौँ भनेर त हामी भन्दैछौँ नि।
संसदमा छलफल हुनु पूर्व तपाईँ दलहरूबीच त यो कुराको एउटा केही सहमतिको बिन्दु त हुनु पर्यो नि।
संसदमा हुनुपर्छ एकदम। त्यो कसको जिम्मेवारी हो? सरकारको। सरकारले त्यो गरोस्, हामीले के सहयोग गर्नुपर्छ? हामी त मैले सुरुमै भने तपाईँलाई, हामीले फ्लेक्सिबिलिटीको अन्तिम बिन्दुसम्म पुगिसकेका छौँ र हामी त्यसमा सहमत भएका छौँ। किनभने अब देशलाई एउटा निकास दिनुपर्छ, होइन भने जुन यो सङ्घीयता, गणतन्त्र र समावेशितालाई नै समाप्त पार्ने जुन खेल प्रारम्भ भएको छ त्यो खेल सफल हुन्छ। त्यसैले त्यसलाई रोक्न कमसेकम जति उपलब्धि सङ्घीयता र समावेशितामा भएछ, हिजोका उत्पीडितहरूलाई दिएको जुन ठाउँहरू छ त्यसको उपयोग गर्नलाई मधेसमा दुई प्रदेश र जनजातिहरूको पनि एउटा सम्भावनाको ढोका खोलेर यदि समाधान निस्किन्छ भने तत्काल त्यसलाई मानेर अरूको लागि हामी शान्तिपूर्ण सङ्घर्ष अगाडि बढाउँछौँ। तर यस कुरालाई हामीले निर्वाचन त्यो नभइकन त्यो निर्वाचनलाई हामीले स्वीकार पनि गर्दैनौँ। हाम्रो आफ्नो ताकतले भ्याएसम्म हेर्नुहोस्, बडो अचम्म लाग्ने कुरो।
यो प्रस्ताव संसदमा गयो, मानौ संसदमा छलफल भयो भने, संविधान संशोधन प्रस्ताव छलफलमा गयो भने तपाईँहरू पुरानै संरचना अनुसार स्थानीय चुनावमा जान तयार हुनुहुन्छ।
कुन प्रस्ताव?
यो प्रस्ताव टुङ्गो लाग्ने बाटोतिर गयो भने हामी पुरानो संरचना अनुसार जान तयार छौँ भन्ने कुरो हामीले प्रधानमन्त्रीजीलाई, शेरबहादुरजीलाई भनिसकेका छौँ।
टुङ्गो भन्ने कुरा सफल असफल दुइटै हुन्छ।
हो, एकदम सफल होइन होइन, अब असफल भयो भने जनताको त्यसपछिको प्रतिक्रिया के हुन्छ त्यो त पछिको कुरा हो, तर असफल भयो भने त्यो भन्दा यसलाई जसरी भए पनि सहमतिमा सफल गराउन चाहिँ मलाई लाग्छ बढी उपलब्धिमूलक हुन्छ।
असफल भयो भने किनभने पारित हुने सम्भावना त एमाले बिना कसरी होला र?
यसलाई असफल गराउने प्रयास गरियो भने त्यो असफलको प्रतिक्रिया आउन सक्छ। म आज कसरी यो ज्योतिषी भएर यो
हो, त्यसको निम्ति नै ज्योतिषीको कुरो भएन, किनभने हामीसँग त प्रष्ट रूपमा आधारहरू छन् नि।
छ
हामीसँग एमाले विपक्षमा छ, राष्ट्रिय जनमोर्चा विपक्षमा छ, मजदुर किसान पार्टी विपक्षमा छ, अन्य तफसिल बमोजिमका पार्टी पनि विपक्षमा छन्, होइन?
छ छ छ
तिनीहरूलाई सहमतिमा ल्याउन सक्यौँ, विन विन सिचुएसनको निर्माण हामीले गर्न सक्यौँ भने बल्ल पो अगाडि बढ्ने हो त कुरो।
होइन, सुन्नुहोस् न, अगाडि प्रस्तावलाई अगाडि बढाउनलाई विन विन सिचुएसन चाहिँदैन, किनभने केही मान्छेहरू त सङ्घीयताकै विरोधी छन्, उनीहरू कहिले पनि समर्थन गर्दैन। केही पार्टीहरू यस्ता छन् जो सङ्घीयताको विपक्षमा छन्, उनीहरू गर्दैन। केही मान्छेहरू अरू किसिमले पनि विरोध गरिरहेछन्। तर एमाले हिजो आफै दिएको प्रस्तावको विपक्षमा आज किन उभियो भन्ने कुरो त जनता समक्ष उसले भन्न सक्नु पर्यो नि। यो प्रस्ताव होइन, गल्ती गर्यो भने त ठिक छ, गल्ती गर्यो भने यो संविधान 3 दिनमा यो संविधान
गल्ती गर्यो भने उसले गल्ती गर्यो, हिजोका दिनमा त्यो एउटा चाल रहेछ, त्यो चाल हामीले बुझेनौँ, यो राष्ट्रघाती हो, यो विखण्डनकारी हो, हिजोको चाल हामीले बुझेनौँ, आज बुझ्यौँ भन्ने कुरा उसको प्रश्न आइसक्यो।
होइन, सुन्नुहोस् न, उसको प्रश्न आइसक्यो भने आज 3 दिनभित्र यो संविधान जुन निर्माण भयो हुन्छ र हुन्नमा 5 वर्ष 8 महिना एक किसिमको छलफल भयो, 3 दिनमा हुन्छ र हुन्नमा 307वटा धारा पास संसारमा अन्यत्र कहीँ भएछ। त्यो पनि चाल थियो। के को चाल थियो भने प्रधानमन्त्रीको कुर्सी पाउन, राष्ट्रपतिको कुर्सी पाउन। त्यो चाल उहाँहरूले अब गल्ती गरे, हतार हतारमा सबै बिगारे भनेर पनि त रियलाइज गर्नु पर्यो नि। त्यो करेक्सन गर्नलाई जुन त्यो फटाफट एक्सप्रेसबाट 3 दिनमा 307 धारा पास गराइयो, जबरजस्ती विप जारी गरेर, जुन संविधान सभामा संसारभरि कहीँ हुँदैन, र त्यो असन्तुष्टिको बल्ल काङ्ग्रेस र माओवादीले हामीले गल्ती गर्यौं, हिजो जबरजस्ती यो एमालेको चालमा फसेर 3 दिनभित्र हामीले पास गरायौं। यो सच्याउनु पर्छ भने आज 65% मान्छेले प्रचण्डजीलाई दिएको मत र राप्रपाको मत जोड्नुभयो भने तपाईँ 2/3 मतभन्दा बढी पुगिरहेछ सैद्धान्तिक हिसाबले हेर्ने हो भने। त त्यो कुरो आज त रियलाइज गर्यो नि त, हिजो फटाफट एक्सप्रेसबाट गरेको गल्ती भएछ भन्ने गर्यो, त्यो गल्ती सच्याउने कि नसच्याउने?
अब एउटा कुरा के भने नि, तपाईँ अब एउटा बुद्धिजीवी नेताभित्र तपाईँ पर्नुहुन्छ, तपाईँका कुरा हामी सुनिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ, होइन?
धन्यवाद, धन्यवाद।
तर यो संहितामाथि ठुलो प्रश्न आयो। हुन त मधेस आन्दोलनबाट यसको जन्म भयो, तर संहिताले राम्रो गर्ला भनेको यसले विवाद मात्रै दियो। एउटा कुनो सम्हाल्यो अर्को कुनोमा भङ पर्छ, अर्को कुनो सम्हाल्यो अर्कोतिर पहिरो जान्छ, स्थिति त्यो देखियो। भनेपछि अब कुनै टुल्सले यदि हामीलाई सेटिस्फ्याक्सन दिँदैन, त्यसले परिणाम दिँदैन भने त्यसमा पुनर्विचार गर्नुपर्ने अवस्था अब भएन,
होइन, तपाईँले गाडी किनेर ल्याउनु भयो र अखबारमा पढ्नुभयो यसमा डिफेक्ट छ भनेर, कि गाडी चलाएर 1-2 वर्ष हेर्नुहुन्छ त्यसको डिफेक्ट छ, त्यसको फाइदा के के छ त हेर्न बाँकी छ नि।
होइन? तपाईँले गाडी स्टार्ट गर्ने बित्तिकै थाहा भइसक्यो कि यो गाडी राम्रो चालकले
हामीले सुन्नुहोस् न, होइन थाहा हुँदैन, हुँदैन, स्टार्ट नै भएको छैन, सङ्घीयता त भएकै छैन।
सात प्रदेश के हो,
सङ्घीयता होइन, 7 प्रदेश त कागजमा निर्माण भएको छ नि। प्रदेश जबसम्म प्रदेश सभाको प्रस्ताव भने, मैले त्यही भने प्रस्तावको स्टेजमा छ, कागजमा छ, मैले तपाईँलाई त्यही भन्दैछु, प्रस्ताव छ।
सीमाङ्कनको प्रस्ताव के हो, तपाईँको कार्यान्वयनमा गइसक्यो, उच्च अदालतहरू कहाँ स्थापना भए?
प्रदेश सभा प्रदेश होइन, सुन्नुहोस् न, प्रदेश सभा अदालतले सरकारलाई गभर्न, जनतालाई गभर्न गर्दैन। जनताले शासन पाउने भनेको निर्वाचन गरेर प्रदेश व्यवस्थापिका भनेर कार्य सञ्चालन भएर यस्तै हो। उत्तराञ्चल प्रदेश भन्दाखेरि भारतमा यो त डुब्छ, 10 अरब पैसा कहाँबाट आउँछ राजधानी बनाउन भन्ने कुराहरू उठेका थिए। आज 18 वर्षमा त्यहाँको जीडीपी 15 दोब्बर बढेर गएछ। 15 दोब्बर बढे, हिजोसम्म जुन स्थिति थियो त्योभन्दा धेरै प्रगति भएको छ। त्यो पहाडको ठाउँ, त्यहाँ स्रोत साधनको निकै सीमित स्रोत साधन छ, तर त्यहाँ भएको छ। विभिन्न उदाहरणहरू विश्वभरि छन्। अब हामीले सुरु नै नगरिकन, किनभने धेरैलाई गणतन्त्र पनि पच्या छैन, यो पनि डिफेक्टिभ हो भनेर भनिराखेका छन्।
हो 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 हो।
धेरैलाई सङ्घीयता पच्या छैन, यो डिफेक्टिभ छ भनिरहेछन्। किनभने हिजोको वर्चस्व फेरि कायम गराउनलाई अनावश्यक रूपमा प्रयोगै नगरिकन दोष देखाउने काम ठिक हुँदैन। त्यो प्रयोग गरौँ, 5 वर्ष 10 वर्ष कमी कमजोरी अरू ठाउँमा सफल हुन्छ भन्ने नेपालमा किन त्यो असफल हुने, त्यो पत्ता लाउँ र त्यो सच्याएर जाउँ। समृद्धिको लागि सङ्घीयता भनेर स्वीकार गरे हो विश्वले, त्यो समृद्धिको बाटोमा जान, त्यो समृद्धि भनेको राज्यप्रतिको धेरैभन्दा धेरै मान्छेको अपनत्व बढाएर त्यो समृद्धि हुन्छ, त्यो बाटोमा हामी लागौँ र त्यसलाई सफल बनाऔँ भन्ने हाम्रो चाहना हो।
अब 74 माघ 7 भित्र 3 तहको निर्वाचन सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, गर्नै पर्छ सबै एकमत। अहिलेको यो कुरा मिल्यो भने त मैले त निकै सम्भावना देखिरहेको थिएँ, अहिलेको यो कुरा मिल्यो भने यो सम्भावना देखिरहेको थिएँ, तर जुन होइन मिलेन भने त उहाँहरूको मिलोमतोमा त्यसलाई पछाडि सार्ने, म्याद थप्ने उहाँहरूको मिलोमतो हो भन्ने कुरा हामी बुझ्छौँ।
मिलेन भने
हामी त्यो चाहेका छैनौँ, किनभने हामी सत्तामा छैनौँ, हामी प्रतिपक्षमा छौँ।
त्यसमा कुनै व्यवधान होइन।
हामीलाई चाँडै चाँडै
आफ्नो आयु आफै थपेर कालान्तरसम्म जाने राजनीतिक प्रणाली फेरि सुरु हुन थाल्यो भने त्यसलाई के स्वीकार गरिएला र?
होइन, म त होइन स्वीकार गरिएला भने यो देशको जनताले त 2 वर्षको संविधान सभा 4 वर्ष स्वीकार गरेकै हो नि, त्यही आधारमा उहाँहरूलाई प्रेरणा आयो होला नि त। मैले भने नि हामीले त्यो चाहेको छैनौँ, हामीले माघ 7 गते भन्दा अगाडि नै निर्वाचन होस्, किनभने हाम्रो लागि कमसेकम मधेसमा अहिले नै सबभन्दा बढी अनुकूल परिस्थिति छ। 2 वर्षपछि के हो थाहा छैन, उहाँहरू डराएर 2 वर्षपछि गर्न खोजे हो कि थाहा छैन। हामी त चाँडैभन्दा चाँडै चुनाव होस् भनेर चाहेका छौँ, तर उहाँहरूको नियतमाथि क्रमशः प्रश्न चिन्हहरू लाग्दै गएका छन्।
अब के भने मुलुक चाहिँ अप्ठ्यारोमा पर्यो, सङ्कटमा पर्यो, यसलाई चाहिँ त्यो सङ्कटबाट पार गराउनुको निम्ति अब केही राजनीतिक शक्तिहरू एकीकरण पनि भइरहेछन्, नयाँ जोस जाँगरका साथ अगाडि पनि बढिरहेछन्। यसै प्रसङ्गमा हामीले सुनेको राप्रपाले आउनुहोस् भनेर तपाईँलाई अफर गरेको कुरो चाहिँ के हो?
होइन, त्यो चाहिँ एकदम सरासर गलत हो। म अमेरिका थिएँ राप्रपा एकीकरणको पछि, त्यसपछि राप्रपाको कुनै नेता भनाउनेहरूको मुख टिभीमा मात्रै देखाएको छु। त्यसैले यो कसैले मेरो चरित्रमा प्रश्न चिन्ह लगाएर मलाई मेरो साइज घटाउने दुष्प्रयास गरे मात्रै हो। म तपाईँकोले बडा राम्रो प्रश्न उठाइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। त्यस्ता यसमा कुनै रियालिटी छैन, हाम्रो भेटघाट पनि भएको छैन। राप्रपा पनि हाम्रो प्रस्तावलाई समर्थन गरिराखेको छ, त्यसको लागि राप्रपालाई धन्यवाद। र हाउसमै यो प्रस्ताव जब यो सरकार बन्यो, हाउसमै मैले कमल थापाजीलाई आग्रह गरेका थिएँ कि तपाईँ ओली सरकारमा हुँदाखेरि मधेसको दुईटा प्रदेश हुनुपर्छ भनेर तपाईँले स्वीकार गर्नुभएको थियो वार्ता टोलीमा हुँदाखेरि, अब पनि तपाईँले यसलाई कृपया समर्थन गर्न सोचिदिनुहोस् भनेर मैले आग्रह गरेको चाहिँ हो। म आज सार्वजनिक रूपमा भन्दैछु र उहाँहरूले स्वीकार गर्नुभयो, यो समस्याको समाधान खोज्नुपर्छ, हाम्रो सिद्धान्तमा नभए पनि यो समस्याको समाधान खोजिनुपर्छ भन्ने उहाँको चाहना थियो। त्यसको लागि धन्यवाद मात्रै मैले दिन चाहन्छु, उहाँहरूप्रति शुभकामना दिन चाहन्छु। तर म जहाँ छु त्यहाँ मेरो धेरै जिम्मेवारीहरू बाँकी छन्, त्यो नगरिकन म गर्दिनँ र अब राजनीतिबाट सन्यास लिन्छु, अन्यत्र जाने कुनै बाटो हुँदैन।
हस्, प्रश्न विचारको निम्ति र समयको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष एवं संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्ल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.